खासमा आज मैले जुन किसिमको आबुखैरेनी ऐनापारा नजिकै भारतीय बस दुर्घटना भएको थियो, आज उक्त बस निकाल्नको लागि हिजो सूचना जारी भएको थियो। यो विषय मैले आज भिडियो नबनाउने भनेर म चुप लाएर बसिरहेको अवस्था थियो। तर जुन हिसाबले उहाँहरूको हिजोको सूचनामा 4 घन्टा चाहिँ सडक बन्द गर्ने भनेको थियो, तर 4 घन्टाको डबल 8 घन्टा भइसकेपछि मैले आज यो भिडियो बनाउन बाध्य भइरहेको अवस्था छ। र अहिले अगाडिपट्टि दुईवटा स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ। ठुलो स्क्रिन भनेको अहिले जुन चाहिँ आबुखैरेनीदेखि झन्डै तपाईँको 3 किलोमिटर अगाडि नारीघाट भन्ने ठाउँसम्म चाहिँ सवारी साधनको लाइन आइपुगिसकेको अवस्था छ। यो चाहिँ तपाईँको पोखरातर्फ रहेको छ। त्यस्तै गरी मुगलिङतर्फ पनि सवारी साधनहरू रोकिरहेको अवस्था छ। तर अहिले पनि हामी आबुखैरेनीदेखि पोखरातर्फको तपाईँको सवारी साधनहरूको लाइन देखिरहेका छौँ भने त्यस्तै गरी सानो स्क्रिनमा भने घटनास्थलको चाहिँ दृश्य हामी देखाइरहेको छौँ, जहाँ चाहिँ बस चाहिँ तपाईँको क्रेन मार्फत उचाल्न लागेको दृश्य हामी सानो स्क्रिनमा देखिरहेका छौँ। सर्वप्रथम सबैजनालाई चाहिँ कृष्ण जन्म अष्टमीको शुभकामना व्यक्त गर्न चाहन्छु। आज कृष्ण जन्मेको दिन र त्यस्तै गरी विभिन्न ठाउँहरूमा आज कृष्ण जन्मेको दिनमा चाहिँ तपाईँको पूजा आज, त्यस्तै गरी जात्रा मेलाहरू पनि, त्यस्तै गरी विभिन्न किसिमको कार्यक्रम पनि हुने गर्छ। र त्यस्तै गरी आज आबुखैरेनी स्वयंमा पनि आज ठुलो मेला लाग्ने हुँदाखेरि जुन हिसाबले यहाँ तयारी भइरहेको अवस्था छ कृष्ण जन्म अष्टमीको लागि, जात्राको लागि, मेलाको लागि, त्यो कार्यक्रमलाई पनि जुन किसिमको अहिले चाहिँ सडक बन्द गरेको छ, यसले असर भने पारेको देखिन्छ। र विशेष गरेर जुन हिसाबले हिजो चाहिँ सूचना जारी भएको थियो कि पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी मुगलिङ सडक खण्ड 4 घण्टा अवरुद्ध हुने भएको छ। आबुखैरेनी 2 ऐनापारा स्थित मर्स्याङ्दी नदीमा शुक्रबार भएको भारतीय बस दुर्घटना भएकोमा उक्त बस निकाल्नको लागि भोलि सोमबार बिहान 6:30 बजेदेखि 4 घण्टा उक्त सडक अवरुद्ध हुन लागेको हो भनेर हिजो सूचना आएको थियो भने राजमार्गमा सवारीको चाप हुने भएकोले सडक बन्द गरी उक्त बस निकाल्न लागेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिनुभएको थियो। शनिबार क्रेनको सहायताबाट बस निकाल्ने प्रयास गरिए पनि 10 मिटर मात्रै तानेको उहाँको भनाइरहेको छ। र उहाँले थप के जानकारी गराउनु भएको छ भने सडक बन्द नगर्दा काम गर्न अप्ठ्यारो हुने भएकोले 4 घन्टा सवारी आगमन रोकिनेछ भनेर उहाँले भन्नुभएको छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बस नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। दुर्घटनामा घाइते 16 जनाको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता 1 जनाको खोजी पनि भइरहेको अवस्था छ। यसै गरी सोही समयमा आबुखैरेनी गाउँपालिका 4 साखरमा पहिरो नियन्त्रणको कामहरू भइरहेको र उक्त स्थानको सडक भित्तामा जोखिमपूर्ण ढुङ्गा फाल्ने काम गरिने सडक डिभिजन कार्यालय तनहुँले जनाएको छ। सो खण्डमा पनि सोही समयमा सडक अवरुद्ध हुने सडक डिभिजन कार्यालय प्रमुख पशुपति गेवालीले जानकारी गर्नुभएको अवस्था छ। र यसरी सूचना जारी भइसकेको जुन हिसाबले उहाँले 6:30 बजेदेखि 10:30 बजीसम्म 4 घन्टा सडक अवरुद्ध हुने भएकोमा लगभग आधी घन्टा 1 घन्टा तलमाथि हुने भन्ने कुरा छुट्टै, लगभग यहाँ त तपाईँको डबलै लगभग 8 घन्टा भइसक्दा पनि अहिलेसम्म सवारी साधन खुलिएको छैन। यसरी मैले तपाईँको जुन किसिमको बस चाहिँ निकाल्नेको जुन दृश्य छ, जुन किसिमको बस निकाल्ने कुरा रहेको छ, यो सूचना मैले आज अपडेट भिडियो नबनाउने भनेर भनेको थियो। र आज विशेष गरेर आबुखैरेनीमा मेला लाग्ने हुँदाखेरि उक्त जात्राको विषयमा नै फोकस गरेर भिडियो बनाउने भनेर म यो ठाउँमा आएको थिएँ। तर यहाँ जुन हिसाबको समय लागेको छ एउटा बस निकाल्नको लागि विभिन्न झन्डै लगभग तपाईँको धेरै सवारी साधन र हजारौँ यात्रुहरूले जुन किसिमको शास्ति र त्यस्तै गरी जसरी सर्वसाधारण दुःख पाएको छ, यो दृश्य देखिसकेपछि मैले यो अपडेट भिडियो बनाएको हो। खासमा विशेष गरेर आज कृष्ण जन्माष्टमीको दिन विभिन्न ठाउँमा जात्रा मेला त्यस्तै गरी पूजा आजा गर्ने गर्दछ र उहाँहरू पनि त्यही अनुसार यो विषयमा चाहिँ यात्रा गरेको हुनसक्छ। सडकमा यसरी तपाईँको 4 घन्टा सडक बन्द भनेर चाहिँ उहाँहरूले बन्द गरेको अवस्थामा कतिपयलाई त यो बन्दको विषय पनि थाहा थिएन होला। र यसरी तपाईँको 4-4 घन्टा भनेको ठाउँमा झन्डै 8-8 घन्टासम्म सडक बन्द गरिँदा धेरै सर्वसाधारणहरू तपाईँको बिहानैदेखि नै यात्रामा निस्केको हुँदाखेरि उहाँहरू चाहिँ तपाईँको जुन हिसाबको सर्वसाधारणको लागि गाडी रोकेको छ, उक्त ठाउँहरूमा कुनै ठाउँहरूमा होटेल भएको र त्यस्तै गरी कुनै ठाउँमा होटेल नभएकाले गर्दाखेरि उहाँहरूलाई पाएक नपरेकाले गर्दाखेरि 8-8 घन्टासम्म भोकै बस्न परेकोले उहाँहरूले आफ्नो दुःख पनि व्यक्त गर्नुभएको छ। त्यस्तै गरी आक्रोश पनि आफ्नो धारणा राख्नु भएको अवस्था छ। विशेष गरेर जुन हिसाबले भारतीय बस निकाल्नको लागि यति धेरै समयसम्म सडक अवरुद्ध गर्दाखेरि उहाँहरू आक्रोश व्यक्त गर्नुभएको अवस्था छ। हुन पनि यो तपाईँको 4-4 घन्टासम्म सडक बन्द भइसकेपछि तपाईँको फेरि एकतर्फी सडक खुल्ला गरेर त्यसपछि फेरि पुनः बन्द गरेर बस निकालेको भए सायद उहाँहरूलाई पनि राहत हुने अवस्था थियो होला। तर यहाँ चाहिँ तपाईँको कति पनि सवारी साधनको लागि बाटो खुला नगरिकन एकतर्फी रूपमा चाहिँ उहाँहरूले चाहिँ सडक बन्द गरेर जुन हिसाबले चाहिँ भारतीय बस निकाल्नको लागि सडक अवरुद्ध गरिएको छ, यो विषयमा भने उहाँहरूले एकदमै खेद प्रकट गरेको अवस्था छ। र कतिपय यात्रुहरूले त केसम्म पनि भनेको अवस्था छ भने कहीँ तपाईँको भारतीय दबावको कारणले गर्दाखेरि तनहुँ जिल्ला प्रहरी कार्यालयले चाहिँ तपाईँको निरै भएर यसरी सडक अवरुद्ध गरेको र आफ्नो जनता आफ्नो सर्वसाधारणलाई चाहिँ तपाईँको यात्रुहरूलाई चाहिँ दुःख दिएको भनेर उहाँहरूले भन्नु पनि भएको अवस्था छ। त्यस्तै गरी भारतीय सरकारबाट नेपाल सरकारले तपाईँको जुन किसिमको आबुखैरेनीमा भारतीय बस दुर्घटना भएको थियो, उक्त दुर्घटना भइसकेपछि भारतीय सरकारले जुन किसिमको कदम चालेको थियो, उक्त कदमप्रति चाहिँ तपाईँको नेपाल पनि पाठ सिक्नुपर्ने भनेर उहाँहरूले आफ्नो धारणा पनि राख्नुभएको थियो। किन भन्दाखेरि जुन किसिमको भारतीय बस दुर्घटना भइसकेपछि भारतीय प्रधानमन्त्री मोदी सरकारले चाहिँ तपाईँको केन्द्रीय राज्य मन्त्री पनि नेपाल पठाएर त्यस्तै गरी दुर्घटनामा घाइते भएको बिरामीहरूलाई भेटेर त्यस्तै गरी दुर्घटनाबाट मृत्यु भएको मृतकहरूको शवलाई चाहिँ तपाईँको भारतीय विमानबाट चाहिँ उहाँहरूले भरतपुरबाट फिर्ता लगेको पनि थियो। त्यसै कारणले गर्दाखेरि भारतीय सरकारबाट नेपाल सरकारले सिक्न पर्ने जरुरी रहेको छ। त्यस्तै गरी उहाँहरूले चिन्ता पनि त्यस्तै गरी आक्रोश पनि पुग्नु भएको थियो। जुन हिसाबको सिमलतालमा दुईवटा बस हराएको थियो, बेपत्ता भएको थियो, यात्रुहरूप्रति जुन किसिमको क्षतिपूर्ति बाहेक अन्य कामहरू खासै नभएको, जुन हिसाबले खोज तलास पनि नभएको होइन भएको र विभिन्न देशहरूबाट सहयोग पनि आएको हो, तर पनि खोजी कार्यमा कुनै पनि किसिमको हासिल नभइसकेपछि अहिले जुन किसिमको सिमलतालमा दुर्घटना भएको थियो उक्त ठाउँमा नेपालको मन्त्रीहरू गएको सायदै कसैलाई थाहा नहोला। र अहिले पनि हामी आबुखैरेनीतर्फ अगाडि बढेको अवस्था छ भने त्यस्तै गरी सानो स्क्रिनमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको बसको चाहिँ टुक्रा निकाल्नको लागि क्रेन मार्फत अहिले निकालिरहेको दृश्य हामी अगाडिपट्टि दृश्यमा सानो स्क्रिनमा हेरिरहेका छौँ। र त्यस्तै गरी अगाडिपट्टि एम्बुलेन्स पनि हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको एम्बुलेन्सको लागि भने तपाईँको बाटो खुल्ला गरिएको थियो या थिएन यो विषयमा मैले बुझ्न चाहिँ पाएको छैन, तर हामी एम्बुलेन्सको पछाडि पछाडि गइरहेको अवस्था छ। र अहिले चाहिँ तपाईँको 4 घन्टाको लागि भनेर सडक बन्द गरेको भए तापनि 8 घन्टा भइन्जेलसम्म पनि अहिले सडक भन्ने खुलिसकेको अवस्था छैन। जुन हिसाबको भारतीय बस चाहिँ तपाईँको दुर्घटना भएको थियो, उक्त दुर्घटना भएको बसलाई लगभग शनिबारको दिन, शुक्रबार घटना घटेको थियो र शनिबारको दिन चाहिँ तपाईँको क्रेन मार्फत झन्डै 10 मिटरसम्म चाहिँ माथिपट्टि तानेर राखिएको थियो, ताकि बर्सातको सिजन भएको कारणले गर्दाखेरि कथम कदाचित मर्स्याङ्दी नदी बढेर त्यो भएको बसलाई पनि बगाएर नलैजाओस् भनेर झन्डै 10 मिटर माथि तानेर ल्याएर राखेको थियो शनिबार। त्यस्तै गरी हिजो आइतबार कति पनि काम भएको थिएन, तर आज सोमबारको दिन कृष्ण जन्माष्टमीको दिन भने यसरी सडक बन्द गरिएर तपाईँको बस तानिएको अवस्था छ। यसरी एउटा बस जुन चाहिँ तपाईँको घटना घटिसकेको छ अब अथवा घटना घट्दै गरेको अवस्थामा अथवा बिरामीहरू निकाल्न पर्ने अवस्था भएको भए तादेखि तपाईँको 8 घन्टा होइन तपाईँको 24 घन्टा सडक बन्द गरेको भए तापनि सर्वसाधारण तथा यात्रुहरूको सबैजनाको चित्त बुझ्ने कुरा भयो। तर जुन हिसाबले अहिले यहाँ घटना भइसकेको छ, अहिले बसलाई मात्रै निकाल्नको लागि राखिएको हो, जुन किसिमको आज त्यही पनि कृष्ण जन्माष्टमीको दिनमा चाडपर्वको दिनमा चाहिँ यसरी सडक बन्द गरिएर तपाईँको 4 घन्टा भनिएको ठाउँमा अझ 4-4 घन्टासम्म लगाएर तपाईँको गाडी सवारी साधन चाहिँ तपाईँको निकाल्न खोजिरहेको अवस्थामा एउटा पनि सवारी साधनलाई आवजात गर्न नदिकन जुन हिसाबले चाहिँ पूर्ण रूपमा चाहिँ सडक बन्द गरेको छ, यसप्रति भने तनहुँ जिल्ला प्रहरी कार्यालयप्रति चाहिँ तपाईँको सर्वसाधारणको चाहिँ तपाईँको एकदमै खेद प्रकट अथवा उहाँहरूले आक्रोश व्यक्त गरेको अवस्था छ। र अहिले भने आबुखैरेनीको बस पार्क अथवा भनौँ जुन किसिमको चेकपोस्ट रहेको छ, उक्त चेकपोस्टमा हामी आएका छौँ। सर्वसाधारणको लागि जुन किसिमको सवारी साधन बाइक तथा स्कुटर जुन पनि किसिमको 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी साधनलाई चाहिँ यही ठाउँमा ल्याएर रोकिएको अवस्था छ। त्यस्तै गरी जसलाई चाहिँ इमर्जेन्सी परेको छ उहाँहरू चाहिँ तपाईँको यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। झन्डै तपाईँको यहाँबाट लगभग 400 मिटरको अगाडिपट्टि चाहिँ तपाईँको दुर्घटना स्थल रहेको छ, उक्त ठाउँसम्म हिँडेर जानुपर्ने हुन्छ। यदि कसैलाई इमर्जेन्सी परेर चाहिँ जानु परेको छ भने उहाँहरू हिँडेर जानुपर्ने हुन्छ। र त्यस्तै गरी बिरामीलाई पनि तपाईँको जुन किसिमको बिच भागमा चाहिँ क्रेन राखिएको छ, उक्त ठाउँबाट एम्बुलेन्सलाई पनि लान ल्याउन नमिल्ने भएको कारणले गर्दाखेरि बिरामीलाई समेत असर पारेको देखिन्छ। यो जल ठ्याक्कै आबुखैरेनीबाट लगभग 4 किलोमिटर यता पोखरातर्फ रहेको छ। बाटो अहिलेसम्म बन्द छ। बिहानको 6:30 बजीदेखि 10 बजीसम्मको लागि भनेर लगभग 4 घन्टा बन्द भनेको अहिले लगभग कति बजे गुरु? अहिले 1:30 बजी भइसक्यो। अब यसरी गाडी झिक्नको लागि भनेर एउटा गाडीको लागि यति धेरै सवारी साधन र सर्वसाधारणलाई चाहिँ यसरी दुःख दिएको पाइयो होइन? के कसो तपाईँ कति घन्टा भयो जाममा बसेको? भर्खर आएको है। लगभग अब यसरी तपाईँलाई कति बन्द हुन्छ भन्ने थाहा थियो आज? थाहा थिएन है। लगभग 4-6 बजीबाट 10 बजीको लागि बन्द भनेको अहिले लगभग 1-2 बज्न लागिसकेको अवस्था छ। अझसम्म खुल्ने छाटकाट छैन। हजुर कहाँदेखि आउनुभयो? एउटै है। अब यसरी बन्द यो अब एउटा गाडी झिक्नको लागि यसरी लगभग 5-6 घन्टामा बन्द गरेर यो के गर्न खोजेको? एउटा दुर्घटना भएको थियो आबुखैरेनी झरना नजिकै, जुन जहाँ चाहिँ तपाईँको इन्डियाबाट आएको एउटा बस चाहिँ खसेको थियो, जुनमा चाहिँ
अब खैरेनी 2 नम्बर वडा ऐना पार भन्नु पर्यो। ऐना पार भन्न नजाने कतिले समाचारमा मैना पार भनिरहेको छ, मैना पार पनि भनेको
ऐनापारमा महिना पारेको पनि बनाएको चाहिँ त्यो जुन आज त्यो यो अहिले जुन किसिमको यहाँ अहिले हामीले बसहरू ट्रकहरू जुन सवारी साधन जाम गरेको छ, यो खास आज अहिले चाहिँ यहाँ किन बन्द गरेको बुवा
त्यो इन्डिया बस निकाल्नलाई
अहिले है? आज के बार पऱ्यो भनेपछि, आज के बार पऱ्यो भनेपछि आज कति 4 दिनमै अहिले चाहिँ तपाईँको यति छिटो?
त्यति छिटो। नेपालको बस दुईवटा बस गएको अहिलेसम्म थाहा पत्तै छैन, त्योभन्दा अगाडि गएको।
त्यही त्यही नि हाम्रो सरकारले जुन किसिमको इन्डियन सरकारबाट केही सिक्नुपर्ने हो कि, जस्तै अब भारतीय उहाँहरूको चाहिँ
मेन सरकार न अर्काको गुलाम हो। भारतको मान्छे यसो गरेको छ, नेपालको खोइ कहाँ हेरेछ?
त्यही भन्ने त्यही कुराहरू त्यही बस्नु पर्ने त बस्नु न तपाईँलेबाट दुई चार शब्द।
बसिनँ, मलाई एकदम बिजी छ। त्यो एउटाले I love युले बोलाएको छ, त्यहाँ जान छ।
एक
ऱ्याकर मगाउँदैछौँ। त्यो ऱ्याकरले चाहिँ यसलाई एकैछिन होल्ड गरिदिएपछि हामीले बुम तल झारेर अर्को हुक हालेर तानिहाल्छौँ।
जाम छ है।
त्यसको लागि अब ऱ्याकर हेरौँ कति समयमा आउँछ, त्यो अनुसार हाम्रो काम चाहिँ अब आधी घन्टा जतिको मात्रै छ।
यदि ऱ्याकर आइसकेपछि चाहिँ आधी घन्टामा चाहिँ ऱ्याकर आउने कति समय लाग्छ त्यसमा डिपेन्ड हुने भयो थप चाहिँ। हस् सर, जानकारीलाई धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन अहिले जुन प्राविधिक कठिनाइ अहिले भइरहेको छ, यो जुन क्रेनको पनि आफ्नो नियम आफ्नो प्रविधिले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। जुन यो हामी देखिरहेका छौँ यो क्रेनको यो भाग निकै भर्टिकल भइसकेको अवस्था छ। यो धेरै ठाडो गर्दाखेरि पनि त्यो बस निकाल्नलाई चाहिँ समस्या हुने भइसकेपछि अहिले दमौलीबाट चाहिँ ऱ्याकर एउटा मगाइएको भनेर उहाँले भन्नुभएको छ। त्यो ऱ्याकर यहाँ नआउन्जेलसम्म चाहिँ यो राजमार्ग अवरुद्ध नै हुने र यो ऱ्याकर आइसकेपछि थप आधी घन्टामा चाहिँ उहाँहरूले त्यो बसलाई निकालेर यो राजमार्ग चाहिँ सञ्चालनमा ल्याउन सकिने उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द नमस्कार सर, नमस्कार। के हुँदैछ अब, कतिखेर खुल्ने केही कुरा जानकारी छ?
लगभग आधा आधी जति तानिसकेको छ।
हजुर
अब आधा आधीकोलाई अब कतिसम्म हुन्छ, अब ढुङ्गा जति पनि ढुङ्गा भएको एरिया जति कटेर माथि आइसकेको छ।
हजुर।
आइसकेको अवस्था अब थोरै समय लाग्ला है।
अनि ऱ्याकर थप मगाउने कुरा छ, त्यो ऱ्याकर के हिँडिसक्यो अथवा के छ? दमौलीबाट आउने कुरा थियो।
त्यो ऱ्याकरको लागि खबर अघि नै भइसकेको छ।
हजुर।
यसले तानेर सडकसम्म चाहिँ ल्याउँछ। यसले चाहिँ फेरि कार्यालयसम्म लानलाई चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरि क्रेन चाहिँ दमौलीबाट मगाइसकेको अवस्था छ।
समय अझै एक घन्टा जति लाग्ला आउनलाई?
लगभग एक घन्टा।
लाग्छ। हस्, धन्यवाद कुरालाई।
सरहरूसँग गरेको कुराकानी मार्फत हामीले त केही कुराहरू थाहा पाइहालेको अवस्था छ। किन भन्दा जुन किसिमको क्रेनमा चाहिँ अहिले प्राविधिक समस्या आइसकेपछि जुन किसिमले चाहिँ तपाईँको 4 घन्टामा चाहिँ अहिले जुन किसिमको बस चाहिँ दुर्घटना भएको बस सडकमा निकालिसक्ने भन्ने उहाँहरूको जुन किसिमको आकलन रहेको थियो, उक्त आकलन भने फेल खाएको समस्या छ। र त्यसपछि अहिले भने दमौलीबाट ऱ्याकर ल्याएर फेरि पुनः चाहिँ तपाईँको यो कामलाई चाहिँ तीव्रता दिने भनेर उहाँहरूले चाहिँ तपाईँको भन्नुपर्छ। तर यो विषयमा यसरी काम हुँदै गर्दाखेरि जुन किसिमको चाहिँ अर्को ऱ्याकर आउनु पर्थ्यो, उक्त समय अवधिभित्रमा चाहिँ जुन किसिमको सडक बन्द गरेर चाहिँ सर्वसाधारणको सवारी साधन राखेको थियो, उक्त सवारी साधनलाई चाहिँ तपाईँको उक्त समयभित्रमा चाहिँ आवजात गर्नको लागि जान दिन मिल्थ्यो कि मिल्थेन, सायद यो विषय भने उहाँहरूले जवाब दिने कुरा भयो। तर हामीहरूले बुझ्दा चाहिँ तपाईँको यसरी तपाईँको एउटा गाडी अथवा एउटा दुर्घटना भएको बसलाई चाहिँ निकाल्नको लागि यसरी 8-8 घन्टासम्म सवारी साधन रोकेर यात्रुहरूलाई चाहिँ दुःख दिनु भने पक्कै पनि जायज होइन। हजुरलाई के कस्तो लाग्छ कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नु। अहिले लगभग यो भिडियो अपलोड भइन्जेलसम्ममा लगभग 3 बजेको समय रहेको छ। उक्त 3 बजेको समयसम्ममा पनि अहिले सर्वसाधारणको जुन किसिमको जाममा रहेको सवारी साधन रहेछ, उक्त सवारी साधन भने तपाईँको केही खुलेको जस्तो भए तापनि फेरि अहिले चाहिँ तपाईँको बन्द भएको अवस्था छ। अगाडि सवारी साधनहरू जाममा परेको पनि हुनसक्छ, तर अहिलेसम्म तपाईँको सवारी साधन भने तपाईँको एकदमै एकदमै स्वस्थ रूपमा चाहिँ अगाडि बढेको जस्तो हामीहरू मान्न सक्छौँ। तर जहाँसम्म लाग्छ 8 घन्टा भने पूर्ण रूपमा सडक ठप्प रहेको अवस्था थियो, तर 8 घन्टापछि भने तपाईँको केही मात्रामा सवारी साधनहरू चाहिँ अगाडि बढिरहेको हामी दृश्य मार्फत चाहिँ कैद गर्न सकेनौँ। तर अहिले चाहिँ तपाईँको 3 बजिसकेको समयमा बिस्तारै केही मात्रामा सवारी साधनहरू भने अगाडि बढिरहेको अवस्था छ। यसरी तनहुँको आमुखरी 2 मर्स्याङ्दी नदीमा खसेर दुर्घटनाग्रस्त भएको भारतीय बस सोमबार 8 घन्टाको प्रयासपछि अहिले सडकमा ल्याएको अवस्था छ।
मलाई 20 मिनट लाग्थ्यो।